अयोध्याका महाराज दशरथजीका तीनटी रानी थिए, कौशल्या, सुमित्रा, कैकेयी, तर सन्तान थिएनन्। अवधपुरी रघुकुल मणि राओ, अवधपुरी रघुकुल
मनिराओ।
वेद विदित तेहि दशरथ नाओ,
दशरथ वेद विदित ते दशरथ नाओ।
अवधपुरी रघुकुल मणि राओ। सबैले दुवै हात माथि गरेर तालीको सेवा गर्दै भगवान रामको प्रादुर्भाव हुने बेला भएको छ।
अवधपुरी रघु कुल मनिराओ। वेद विदित ते दशरथ नाओ। वेद विदित ते दशरथ नाओ।
अयोध्याका महाराज दशरथ, जसका तीन तीन रानी छन्, कौशल्या, सुमित्रा र कैकेयी, तीन तीन रानी छन्। ती तीन तीन रानी कस्ता छन्? उनीहरूको मति पनि विशुद्ध छ, भगवानको हरिमा भक्ति, तर सन्तान छैनन्। राजा पनि कस्ता थिए? धर्म धुरन्धर गुणनिधि ज्ञानी, धर्म धुरन्धर
गुणनिधि ज्ञानी,
हृदय भगति मन सारंग पाणी, हृदय भगति मन सारंग
सारंग पाणी,
अवधपुरी रघुकुल मणिराओ।
कुल मनिराओ। अवधपुरी रघु कुल मनिराओ।
राजालाई चिन्ता भयो, सबै कुरा छ, सम्पत्ति छ, सन्मति छ, स्त्रीहरू छन्, तर सन्तान छैन। वशिष्ठजीलाई बिन्ती गरे। वशिष्ठजीले राजाको बिन्तीलाई सुनेर भन्नुभयो, राजन, तपाईँका मुखबाट म यति सुन्न चाहन्थे। अब ती शान्ताका पति श्रृङ्गलाई बोलाउनु भयो। श्रृङ्गलाई बोलाएर श्रृङ्ग ऋषिलाई जब मेन आचार्य बनाउनु भयो, स्वयं गुरु वशिष्ठ होता बनेर बस्नुभयो। जब यज्ञ सुरु भयो, यज्ञ सुरु भएपछि साक्षात् भगवान अग्निदेव हातमा खीर लिएर प्रकट हुनुभयो। अनि प्रकट भएपछि त्यो खीर राजा दशरथलाई दिनुभयो, दशरथले कौशल्यालाई दिनुभयो, अनि कैकेयीलाई दिनुभयो। सुमित्रा थिएनन्, टुप्लुक्क आइपुगिन्, खै त मलाई यो खीर, यो प्रसाद अलिकति सुमित्राको भागबाट चुडेर, अलिकति कैकेयीको भागबाट चुडेर, अलिकति कौशल्याको भागबाट चुडेर सुमित्रालाई दिइन्। जब तिनै रानीहरूले त्यो खीरलाई ग्रहण गरे, तब भगवान कौशल्याको जब गर्भमा आउनुभयो, देवताहरूले थाहा पाए, ओहो प्रभु त यो जगतमा आउँदै हुनुहुन्छ। सुर समूह बिनती करी पहुँचे निज निज धाम, सुर समूह बिनती करी पहुँचे निज निज धाम। देवताहरूले आएर बिन्ती गरे, हे निखिलको ब्रह्माण्ड कोटि नायक प्रभु, हजुर आउनु भएको छ, यो धरा पवित्र हुनेवाली छिन्। अब भगवानले विचार गर्नुभयो, अब म कहाँ प्रकट हुँ, कुन तिथिमा? सब तिथिहरू आएर अगाडि हात जोड्न थाले। प्रतिपदाले भनिन्, म नूतन वर्ष हुँ।
द्वितीयाले भनिन् प्रभु ममा प्रकट हुनु म द्वितीया हुँ, यम द्वितीया। तृतीयाले भनिन् म अक्षय तृतीया। चतुर्थीले भनिन् प्रभु म गणेश चतुर्थी हुँ। पञ्चमीले भनिन् प्रभु म नाग पञ्चमी। षष्ठीले आफ्नै महत्त्व बताइन्, सप्तमीले पनि बताइन्। अष्टमीले भनिन् म हवनाष्टमी हुँ। विचार नवमी एक ठाउँमा उभिएकी थिइन्, रिक्ता थिइन्, कसैले मान्दैन थियो। भगवानले विचार गर्नुभयो जो खाली छ त्यसैलाई भरिदिन्छु। नवमी तिथि मधुमास पुनीता, नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीता, शुक्ल पक्ष अभिजित हरिप्रीता। नवमी तिथि शुक्ल पक्ष चैत्र मास अभिजित नक्षत्रमा भगवान चतुर्भुज रूपमा कौशल्याका अगाडि प्रकट हुनुभयो। कौशल्याले प्रार्थना गरिन्, भगवानले भन्नुभयो आमा म शिशु रूपमा प्रकट हुन्छु। तत्काल भगवान शिशु रूपमा प्रकट हुनुभयो। देवता सारा ब्रह्मादि देवताहरू आकाशमा थिए। अब भन्नुभयो ब्रह्माजीले, देवता हो सब अब तिमीहरू भगवानको दर्शन गरेर जाऊ भनेपछि सब देवताहरू भागे त्यहाँबाट दर्शन गरेर। सुर समूह बिनती करी पहुँचे निज निज धाम, सुर समूह बिनती करी पहुँचे निज निज धाम। जगनिवास प्रभु प्रकट भए अखिल लोक विश्राम, सियावर रामचंद्र को जय, पवन सुत हनुमान को जय, सियावर रामचंद्र को जय, अखिल प्रभु जगत नियंता को। सियापति रामचंद्र भगवान सारा देवताहरूले धुमधामसँगले भगवान रामको जय जयकार मनाए।
जय जय।
भगवान प्रकट हुनुभयो। राम लक्ष्मण भरत चार एकैपल्ट भगवान कौशल्याले माता रामलाई जन्म दिनुभयो अनि माता कैकेयीले भरतलाई र सुमित्राले लक्ष्मण र शत्रुघ्नलाई जन्म दिनुभयो र भगवान बढ्दै बढ्दै अगाडि आफ्ना लीलाहरू गर्दै गर्दै जानुभयो। भगवानले गुरुकुलमा गएर अध्ययन गर्नुभयो। ताडका आदि दुष्टको भगवानले वध गर्नुभयो। विश्वामित्रजीसँग जङ्गलमा गएर विभिन्न राक्षसहरूको वध गरेर भगवानले जनकपुरमा गएर त्यो शिवधनुषलाई तोडेर जानकीसँग विवाह गर्नुभयो। भगवान आउनुभयो, आएर अयोध्यामा आएर कैकेयीले एउटा जाल बुनिन् भगवानलाई वनवास पठाउनका लागि। त्यो मन्थराले बुद्धि उनको बिगारिदिएकी थिइन्। त्यस कारणले गर्दा भगवान वनवास जानुभयो। 14 वर्षसम्म विभिन्न ऋषि महर्षिहरूको दर्शन गर्नुभयो। त्यहीँ रावणले सीताको हरण गर्यो र लिएर गयो। भगवानले सुग्रीवसँग मैत्रीयता गर्नुभयो, हनुमानजीसँग भेट भयो। भगवानले बालीको वध गर्नुभयो र सुग्रीव आदि भएर सीतालाई खोज्नका लागि जान जब तयारी भए, कहाँ जाने कसरी खोज्ने, हनुमानजीलाई आफ्नो शक्ति थाहा थिएन। अन्ततोगत्वा हनुमानजीलाई अगाडि जाम्बवानले आफ्नो शक्तिको विषयमा स्मरण गराउनुभयो। तर्छु क्षार समुद्र आज सहजै भन्ने इरादा धरी। अब म आज जसरी पनि यो समुद्रलाई पार गरेर सीताजीलाई खोजेर आउँछु। सोझो गराइकन घाँटी कुद्या तसैता वायु सरी हुन गया हनुमान जसैता। भानुभक्तजी चर्चा गर्नुहुन्छ, वायुसरी बेग गएर हनुमानजी जानुभयो। उहाँ गएर अशोक वाटिकामा सीताजीलाई भेट्नुभयो। सीताजीलाई सबै कुरा बताउनुभयो, फलफुल खानुभयो। त्यो रावणको अशोक वाटिकालाई विध्वंस पारेपछि अक्षय कुमार आयो। अक्षय कुमारलाई पनि वध गरिदिनु भयो। आएर फेरि अक्षय कुमारको वध भइसकेपछि रावण क्रोधित भयो। क्रोधित भएपछि मेघनाथलाई पठायो। मेघनाथले ब्रह्मास्त्रमा बाँधेर लिएर गए हनुमानलाई। हुन त हनुमानजीलाई बाँध्ने अरू कुनै संसारमा त्यस्ता डोरी छैनन् आजसम्म, तर भगवानले एकपल्ट रावणलाई भेट्न चाहनुहुन्थ्यो हनुमानजी र बाँधिदिनु भयो स्वयं र जानुभयो। रावणलाई उपदेश दिनुभयो, रावण त दुष्ट यस्तो नहो, हेर तँलाई म एउटा बिन्ती गर्छु, प्रभुलाई गएर सीताजी लगेर जिम्मा लगाइदिए, यो अधर्म नगर। ए तँ बाँदर भएर फुर्ती लाउँछस्, यो बाँदरको जातै फुर्ती लाउने, अहिले तँलाई म पख अहिले देखाउँछु भनेर भन्नु नभन्नुसम्म भनौँ हनुमानजीलाई। यसरी किन बहुतै गर्दछ सेखी धेरै, प्रभु कन त परै राख जोरी छैनस् त मेरै। त मेरो रामलाई गाली गर्छस्, मेरो प्रभुमाथि शङ्का गर्छस्, हे दुष्ट, हे रावण।
त रामको शक्तिको अनुमान लगा, त मसँग पनि युद्ध गर्न सक्ने तमा सामर्थ्यता छैन। अघि सरु त जस्ता कोटी रावणमा मार्या, हुकुम न त भयाको गर्न पो आज क्यारो। मलाई प्रभुको आज्ञा छैन, त जस्ता करोडौँ रावण मार्न सक्ने शक्ति ममा छ, तर प्रभुको आज्ञा छैन। यसो भनेपछि रावण क्रोधित भएर हनुमानजीको पुच्छारमा बाँधेर आगो लगाइदियो। हनुमानजीले सारा लङ्का विभीषणको घर छोडेर सारा लङ्का जलाइदिनु भयो। रामजी भए ठाउँमा आउनुभयो। रामजीले सारा सैनिक लगेर यी सारा दुष्टहरूको वध गरेर अन्ततोगत्वा रावणको।